सर्वोच्चको फैसलालाई कुन रूपमा लिनुभएको छ?
हामी अदालतको फैसलालाई मान्छौँ, त्यसको कार्यान्वयन गर्छौँ।
अब पूर्व एमाले र पूर्व माओवादी ब्युतिएको अवस्था बन्ने
अदालतको फैसलाको पूर्ण
यस्तै हुने हो सधैँ। अब पहिलो त हामीले जे आशंका गरेका थियौँ, प्रतिनिधि सभा पुनर्स्थापनापछि संसद सहज ढङ्गले, स्वस्थ ढङ्गले अगाडि बढ्न सक्दैन होला, यसमा अस्वस्थता र अमर्यादित खालका विषयहरू प्रवेश गर्छन् भन्ने हाम्रा जे आशंकाहरू थिए, झन्डै झन्डै यो कुरा पुष्टि भएको छ। एक दोस्रो, केही विषयहरूमा साथीहरूमा केही मान्यजीहरूले अत्यन्त संसदीय अभ्यास विपरीत, मुलुकको संविधान विपरीतका कतिपय विषयहरूलाई लिएर अनावश्यक रूपमा सदनलाई अवरोध गर्ने काम गर्नुभयो। सो उदाहरणको निम्ति भनौँ, अध्यादेश संसद नभएको बेलामा हरेक सरकारले जारी गर्दै आएका छन्, जारी हुन्छ। अध्यादेश आइसकेपछि संविधानमै व्यवस्था छ, पहिलो बैठकमा अध्यादेशहरू प्रस्तुत हुनुपर्छ। त्यस पछाडि सम्मानित सदनको दायित्वको कुरा हो त्यो अध्यादेश पारित गर्ने अथवा नगर्ने, त्यसलाई स्वीकार गर्ने अथवा नगर्ने भन्ने कुरा चाहिँ सम्बन्धित सदनको विषय हो। तर सदनको सर्वोच्चतालाई समेत अस्वीकार गर्दै अध्यादेश सदनमा टेबल गर्ने कुरामा समेत साथीहरूले जुन ढङ्गले आपत्ति जनाउनु भयो, यो असाध्यै असंसदीय अभ्यास हो र यसले एक खालको साथीहरूमा रहेको उत्तेजना, आवेग देखिन्छ। सरकार संयमित नै छ। हरेक संसदका अधिवेशनहरू, संसदका गतिविधिहरू प्रक्रियासम्मत ढङ्गले र मर्यादित ढङ्गले चल्नुपर्छ भन्ने हामीलाई लाग्छ। सरकारको तर्फबाट त्यस विषयमा अधिकतम प्रयत्न हुनेछ। आज जे खालका प्रस्तुतिहरू भए ती प्रस्तुतिहरू चाहिँ शोभनीय थिएनन्।
सर्वोच्चको पार्टी कुन हो भनेर सम्म प्रश्न उठ्यो।
त्यसो गर्ने मान्यजीलाई सोध्नु होला नि त तपाईँहरूले, उहाँको खुद पार्टी चाहिँ कुन रहेछ? यदि प्रधानमन्त्रीको पार्टीको कुरा उठ्छ भनेदेखि बोल्ने वक्ता मान्यज्यूको प्रश्न उठ्दैन। त्यस कारणले यो त एकदमै कस्तो भने आवेग र उत्तेजनाको कुरा मात्रै हो। आज सम्मानित सर्वोच्च अदालतले गरेका फैसलाले उहाँहरूलाई कतिपयलाई असहज लागेको होला, त्यो असहजता व्यक्त गर्ने कुरा भएन। हामीलाई पनि फागुन 11 गते सम्मानित सर्वोच्च अदालतले फैसला गर्दा एउटा सोचका साथ अगाडि बढिरहेको कोर्समा असहजता लागेको थियो होला, तर हामीले त शिरोधार्य गरेर अगाडि बढेका छौँ, सरकार त शिरोधार्य गरेर अगाडि बढेको छ भनेदेखि सम्मानित सर्वोच्च अदालतको फैसलालाई लिएर त्यो आवेग, त्यो कुण्ठा यहाँ पोख्नुपर्ने त म कुनै जरुरी देख्दिनँ।
फैसला तपाईँहरूलाई चाहिँ राम्रो लागेको छ?
होइन, मैले केही भनिनँ नि। मैले भने कसैलाई सहज लाग्न सक्छ, कसैलाई असहज लाग्न सक्छ। यो फैसला जसरी अस्तिको फैसला मान्नु हामी सबैको दायित्व हो, आजको फैसलालाई पनि मान्नु हामी सबैको दायित्व हो।
अब कसरी अघि बढ्नुहुन्छ?
अब मुलुक 2075 साल जेठ 3 गतेभन्दा अगाडि पुग्यो यदि आजको फैसलाको कुरा गर्नुभएको हो भनेदेखि। अब यसले दुईटा पार्टीको बिचमा एकताका लागि एउटा नयाँ आधार पनि खोलिदिएको छ। हाम्रो निष्कर्ष के हो भने हिजो जुन आधारमा हामीले एकता गऱ्यौँ, जुन विचारलाई आधार बनाएर, जुन संरचनालाई आधार बनाएर, जुन ढङ्गको नेतृत्वको ढाँचाका आधारमा एकता गऱ्यौँ, त्यो एकताले हामीलाई गन्तव्यमा पुर्याउन सकेन। आधारै गलत रहेछ भन्ने कुरा त 3 वर्ष पुरा हुँदासम्म पनि एकताले सम्पन्न नहुनु र बिचमै झन्डै झन्डै दुर्घटना हुनुले देखिन्छ। त्यसबाट अब हामी एकदम वैज्ञानिक, वस्तुनिष्ठ र सही आधारमा एकताको प्रक्रिया।